करेन्ट अफेयर्स नेपालको डेली एमसीक्यू प्रोग्राममा तपाईहरुलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी सेक्सन अफिसर लगायत अन्य प्रतिस्पर्धी परीक्षाको लागि महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरूको चर्चा गर्नेछौँ। आउनु सुरु गरौँ आजको पहिलो प्रश्नबाट। आजको पहिलो प्रश्न रहेको छ, प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यले कहिले आफ्नो पदबाट राजीनामा दिनुभएको हो? यसको विकल्पमा छन् ए 2078 कार्तिक 15, बी 2078 कार्तिक 14, सी 2078 कार्तिक 13 र डी 2078 कार्तिक 12 गते। यसको सही जवाफ रहेको छ 2078 कार्तिक 15 गते। आउनुहोस् यस सम्बन्धी केही व्याख्या हेरौँ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यले राजीनामा दिनुभएको छ। प्रदेशसभा बैठकमा मुख्यमन्त्री आचार्यले सरकारले गरेका कामबारे जानकारी गराएर राजीनामा दिनुभएको हो। आचार्य गत भदौ 10 गते मुख्यमन्त्री पदमा नियुक्त हुनुभएको थियो। प्रदेशसभा बैठकमा आज उहाँको विश्वासको मतको प्रस्तावमा मतदान गर्ने कार्यतालिका थियो र बहुमत नपुग्ने भएपछि उहाँले राजीनामा दिनुभएको हो। प्रदेश नम्बर 1 मा 92 जना प्रदेशसभा सदस्य हुनुहुन्छ। प्रदेशसभामा सभामुखसहित एमालेका 41, नेपाली कङ्ग्रेसका 21, नेकपा माओवादी केन्द्रका 15, एकीकृत समाजवादीका 10, जनता समाजवादी पार्टीका 3, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1 र राप्रपाका 1 जना प्रदेश सांसद हुनुहुन्छ। विश्वासको मत पाउनका लागि 47 जनाको समर्थन आवश्यक पर्छ। आजको दोस्रो प्रश्नतर्फ जाउँ। हालै नेपाली काङ्ग्रेसको सभापतिमा उम्मेदवारी घोषणा गर्ने पहिलो महिला को बनेकी छिन्? यसको विकल्पमा छ Manisha Koirala, B Shashikala Shrestha, C Sujata Koirala र डी कुनै पनि होइन। यसको सही जवाफ रहेको छ सुजता कोइराला। यस सम्बन्धी व्याख्या हेरौँ। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य एवं पूर्व उपप्रधानमन्त्री सुजता कोइरालाले पार्टीको आगामी 14औं महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। आजको अर्को प्रश्न हेरौँ। हालै चर्चामा रहेको खाङतिका हिमाल कुन जिल्लामा पर्दछ? यसको विकल्पमा छन् A Taplejung, B Gorkha, C Dolpa र डी सोलुखुम्बु। यसको जवाफ रहेको छ सोलुखुम्बु। यस सम्बन्धी व्याख्या हेरौँ। खुम्बु क्षेत्रमा रहेको खाङतिका हिमाल आरोहणमा गएका 3 जना फ्रान्सेली नागरिक 6 दिनदेखि बेपत्ता भएपछि हाल यो चर्चामा आएको छ। असोज 18 गते काठमाडौँबाट लुक्ला हुँदै उहाँहरू आधार शिविरतर्फ गएको प्रहरीले जनाएको छ। आरोहण टोलीका 8 मध्ये थोमस, ग्याब्रियल र लुइस अझै सम्पर्कविहीन रहेको प्रहरीले जनाएको हो। अब अर्को प्रश्न हेरौँ। रूप्से झरना कुन जिल्लामा पर्छ? यसको विकल्पमा छन् ए पर्वत, बी म्याग्दी, सी बागलुङ र डी स्याङ्जा। यसको सही जवाफ रहेको छ म्याग्दी। यस सम्बन्धी केही व्याख्या हेरौँ। उत्तरी म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना क्षेत्रको अन्नपूर्ण चक्रिय पदमार्गमा पर्ने अत्यन्त आकर्षक स्थल रूप्से झरनामा रमाउन आउने आन्तरिक पर्यटकका कारण झरनाको रौनक बढ्दै गएको छ। बेनी जोमसोम कोरला सडक खण्ड कालीगण्डकी कोरिडोर अन्तर्गत पर्ने रूप्से झरनामा रमाउन देशका विभिन्न जिल्लाबाट आएका आन्तरिक पर्यटकका कारण झरनामा भिड बढेको हो। मुस्ताङ भ्रमणमा आउने प्राय सबै पर्यटकले रूप्से झरनामा समय बिताउने गरेका छन्। आजको अर्को प्रश्नतर्फ लागौँ। हालै सम्पन्न G20 सम्मेलन कुन देशले आयोजना गरेको थियो? यसको विकल्पमा छन् A France, B Bharat, C चीन र डी इटाली। यसको सही जवाफ रहेको छ इटाली। यस सम्बन्धी केही व्याख्या हेरौँ। विश्वका आर्थिक रूपमा सम्पन्न 20 ठूला देशहरू सम्मिलित समूह G20 को सम्मेलन इटालीको रोममा आइतबार सम्पन्न भएको छ। सो सम्मेलनमा सहभागी विश्वका नेताहरूले हालैका दिनमा कोभिड-19 महामारीले उत्पन्न गरेको परिस्थितिसँग मिलेर सामना गर्नका लागि लाग्ने प्रतिबद्धता गरेका थिए। उनीहरूले यस महामारीका कारण आर्थिक, सामाजिक लगायतका धेरै क्षेत्रमा विभिन्न समस्याहरू उत्पन्न गरेकाले यसका विरुद्धमा सबै मिलेर लाग्नुपर्ने निष्कर्ष पनि निकालेका छन्। कोभिडबाट उत्पन्न असहज परिस्थितिको सामना गर्न, दिगो विकास कायम गर्न र अन्य चुनौतीहरूलाई मिलेर सामना गर्न विश्वका नेताहरू सहमत भएका हुन्। उनीहरूले कोभिड विरुद्धको खोपको समान वितरणमा पनि जोड दिएका छन्। हाल कोभिडका विरुद्धमा खोपको उपलब्धता सबैमा हुन नसकेकाले यसका विरुद्धमा पनि लाग्न उनीहरूले जोड दिएका हुन्। अब आजको अर्को प्रश्न, हालै सार्वजनिक T20 cricket वरीयतामा नेपाल कतिौँ स्थानमा परेको छ? यसको विकल्पमा छन् ए 13औँ स्थानमा, बी 14औँ स्थानमा, सी 15औँ स्थानमा र डी 12औँ स्थानमा।
यसको सही जवाफ रहेको छ 13औं स्थानमा। र यस सम्बन्धी केही व्याख्या हेरौँ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 cricket वरीयतामा पुरुषतर्फ नेपालले एक स्थान सुधार गरेको छ। आइसिसीले आज सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाल एक स्थान उक्लिँदै 13औं स्थानमा पुगेको हो। यसअघि नेपाल 14औं स्थानमा रहेको थियो। वरीयतामा इङ्ल्यान्ड पहिलो स्थानमा छ भने पाकिस्तान दोस्रो स्थानमा छ। त्यसैगरी भारत तेस्रो, न्युजिल्यान्ड चौथो तथा दक्षिण अफ्रिका पाँचौं स्थानमा छन्। अब आजको अर्को प्रश्न, हालै जुचोङ्गी नामक शक्तिशाली क्वान्टम कम्प्युटर कुन देशका वैज्ञानिकले बनाएका छन्? यसको विकल्पमा छ A Japan, B America, C चीन र डी दक्षिण कोरिया। यसको सही जवाफ रहेको छ चीन। आउनुहोस् यस सम्बन्धी केही व्याख्या हेरौँ। चिनिया वैज्ञानिकहरूले अहिलेसम्मकै सबैभन्दा तेज तथा आम प्रयोगका विभिन्न प्रोग्राम हाल्न मिल्ने क्वान्टम कम्प्युटरको विकास गरेका छन्। विद्यमान साधारण कम्प्युटरहरूद्वारा गर्न असम्भव हुने समस्याहरू यस क्वान्टम कम्प्युटरले समाधान गर्न सक्ने बताइएको छ। उक्त क्वान्टम कम्प्युटरको नाम जुचोङ्गी 2.1 राखिएको छ। 5औं शताब्दीका चर्चित गणितज्ञको नामबाट यो कम्प्युटरको नामाकरण गरिएको हो। University of science and technology चाइनाका पान जियान बेईको नेतृत्वको टिमले उक्त क्वान्टम कम्प्युटरको निर्माण गरेको हो। जियान बेईका अनुसार यो कम्प्युटर यसको सर्वाधिक निकट प्रतिस्पर्धीको रूपमा रहेको गुगलको साइकामोर क्वान्टम कम्प्युटरभन्दा 10 लाख गुणा शक्तिशाली छ। साइकामोर हालसम्मको सबैभन्दा शक्तिशाली क्वान्टम कम्प्युटरको रूपमा रहेको थियो। क्वान्टम कम्प्युटरहरू सुपर एडभान्स्ड मेसिनहरू हुन् जुन विद्यमान परम्परागत कम्प्युटरमा हुने 1 र 0 को बाइनरी कोडभन्दा पर पुग्दछन्। क्वान्टम कम्प्युटरले ब्रह्माण्डको सबैभन्दा सानो कणको विशेष गुणको उपयोग गर्दछन् जुन परम्परागत कम्प्युटरको 1 तथा 0 वा त्यसको बीचमा पनि हुन सक्दछ। सुपर कम्प्युटिङको क्षमतालाई अधिकतम तहमा विकास गर्नका लागि चिनिया वैज्ञानिकहरूले दुई भिन्न प्रणालीको विकास गरेका छन्, जसमा एउटा भनेको प्रकाशमा आधारित फोटोनिक क्वान्टम कम्प्युटर हो भने दोस्रो चाहिँ सुपर कन्डक्टिङ क्वान्टम कम्प्युटर हो जुन निकै कम तापक्रममा मात्र राम्रोसँग सञ्चालन हुन्छ। आजको अर्को प्रश्न, विश्व शाकाहारी दिवस कहिले मनाइन्छ? यसको विकल्पमा छन् नोभेम्बर 1, अक्टोबर 31, अक्टोबर 30 र अक्टोबर 29। यसको सही जवाफ रहेको छ नोभेम्बर 1। मानव, गैरमानव, जनावर र प्राकृतिक पर्यावरणको लागि शाकाहारी हुनुको फाइदाको बारेमा चेतना बढाउन यो दिवस मनाउने गरिन्छ। शाकाहारी दिवस सामान्य रूपमा शाकाहारी आहार र शाकाहार हुनुको लाभलाई बढावा दिने एउटा अवसर पनि हो। यो दिवस सन् 1994बाट मनाउन थालिएको हो।